आज सिक्किम सरकारले सबैभन्दा प्रायोरिटी दिएको अथवा प्राथमिकता दिएको सेक्टर डिपार्टमेन्ट चाहिँ स्वास्थ्य विभाग हो। यसमा चाहिँ वैज्ञानिक राजनीतिक सोच छ। त्यो चाहिँ के हो भने कुनै पनि जनताको स्वास्थ्य राम्रो हुनुपर्छ पहिला, तब उसको परिवार सुखी हुन्छ, तब परिवार सुखी भएपछि गाउँ सुखी हुन्छ, राज्य सुखी हुन्छ अनि देश सुखी हुन्छ। सबै कुरो बनियो हाम्रो, सबै कुरा राम्रो छ, तर कुनै पनि परिवारको कुनै पनि मान्छेको स्वास्थ्य चाहिँ ठिक छैन भने सबै कुरो बिस्तारै बिस्तारै नष्ट हुँदै नाश हुँदै नाश हुँदै जान्छ। र सिक्किम सरकारले नागरिकको स्वास्थ्यलाई सबैभन्दा धेर प्राथमिकता दिएर सबैभन्दा बेसी खर्च पनि गरिरहेको छ। 2019 अगाडि सिक्किम एउटा यस्तो राज्य थियो जसको कुनै पनि हस्पिटलमा एउटा डायलिसिस मेसिनसम्म थिएन। किडनी पेसेन्ट डायलिसिस गर्नुपर्नेहरूले सिलगढी, कलकत्ता, दिल्ली, बेङ्गलोर जानु पर्थ्यो। तर आज सिक्किमको सबै डिस्ट्रिक्ट हस्पिटलहरूमा डायलिसिस मेसिन जडान गरेर यहीँ नै डायलिसिस हुन्छ। सुन्दा तपाईँलाई छक्कै पनि लाग्छ होला, 2019 अगाडि सिक्किम एउटा यस्तो राज्य थियो जसमा क्यान्सरको ट्रिटमेन्ट हुन्थेन, तर आज क्यान्सरको ठुलो ठुलो अपरेसन गान्तोकमा डाक्टर आशिष अनि उहाँको टिमले गरिरहेको छ। सिक्किम एउटा यस्तो राज्य थियो 2019 अगाडि जहाँ मुटु रोगको ट्रिटमेन्ट हुन्थेन, तपाईँले दिल्ली लानु पर्थ्यो। आज मुटु रोगको ठुलो भन्दा ठुलो हार्ट डिजिजेसहरूको, कार्डियक प्रब्लमको ठुलो भन्दा ठुलो अपरेसन आज गान्तोकमा डाक्टर डिपी राई अनि उहाँको टिमले गरिरहेको छ। यो सुन्दा तपाईँलाई छक्कै लाग्छ होला, आज नर्थ इस्टमा नभएको इक्विपमेन्टहरू, सिलगढीको ठुलो भन्दा ठुलो हस्पिटलमा नभएको जाँच गर्ने मेसिनहरू गान्तोकको एसटिएनएम अस्पतालमा लगाइएको छ। अनि अहिले सिलगढीबाट मुटु रोगीहरू गान्तोकमा ट्रिटमेन्टको लागि आउँदैछ, दार्जिलिङबाट आउँदैछ, कालिम्पोङबाट आउँदैछ। यति ठुलो काम सिक्किममा भएको छ भने यस्तो त धेरै भएको छ। अब यो सबै भन्ने मेरोमा समय छैन। अहिले 4.5 वर्षको अवधिमा सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले 151 जनाको चाहिँ किडनी ट्रान्सप्लान्ट गरिदिइसकेको छ। तपाईँलाई सुन्दा छक्कै लाग्छ होला, यो चाहिँ एउटा यस्तो दुःखको कुरो हो जसको घरमा बिमारी परेको छैन थाहा हुँदैन, यसको इम्पोर्टेन्स याद हुँदैन। तर बिमारी भनेको चिज हरेकको घरमा आउँछ, जुन दिन आइपर्छ त्यति बेला मात्रै यसको अनुभव हुन्छ। 151 जनालाई नयाँ जीवन सिक्किम सरकारले किडनी ट्रान्सप्लान्ट गरेर गरेको छ। अनि किडनी ट्रान्सप्लान्ट गर्दा सिक्किम सरकारले अहिले एउटा पेसेन्टलाई 5 लाख रुपियाँ दिन्छ। अनि अझै गरिबलाई पुगेन भने मुख्यमन्त्री महोदयले त्यसमा थपी पनि दिनुहुन्छ। यस्तो सरकार संसारमै नै अर्को ठाउँ छैन। लिभर ट्रान्सप्लान्ट गर्नु पर्यो भने एउटा पेसेन्टलाई 10 लाख रुपियाँ दिइन्छ। लङ्स ट्रान्सप्लान्ट गर्नु पर्यो भने एउटा बिमारीलाई 10 लाख रुपियाँ दिइन्छ। क्यान्सर ट्रिटमेन्ट गान्तोकमा अहिले फ्री अफ कस्ट गरिँदैछ। आजभन्दा केही वर्ष केही महिना अगाडि केमोथेरापी गर्दा अलिकति खर्च हुँदो रहेछ भन्ने गुनासो थियो। केमोथेरापीको दबाई पनि अस्ति बजेटमा पैसा राखेर यो पालिदेखि मुख्यमन्त्रीले फ्री अफ कस्ट गरिदिएको छ। क्यान्सर चाहिँ धेरै प्रकारको भएकोले गर्दा भेरी रेयर भन्दा रेयर, अचम्म भन्दा अचम्मको क्यान्सर चाहिँ दिल्ली लानु पर्यो भने त्यसमा सिक्किम सरकारले 1 लाखदेखि लिएर 5 लाखसम्म मुख्यमन्त्रीले दिइरहनु भएको छ। तपाईँलाई यो म जानकारी दिलाउन चाहन्छु। अनि सिक्किमभरिको बिमारीलाई हेर्नको निम्ति हाम्रो हेल्थ डिपार्टमेन्ट, डक्टर, नर्सेस त छँदैछ, त्यो माथि chief minister medical assistance cell एउटा खोलिएको छ जसको अफिस पुरानो एसटिएनएममा राखिएको छ भने गाउँघरको बिमारी नाम्चीमा, गेजिङमा, जोरथाङमा, गान्तोकमा, मणिपालमा हेर्नको निम्ति गरिब जनकल्याण प्रकोष्ठको पनि गठन गरिएको छ। साथसाथमा सिक्किम एसकेएम पार्टीको सोसियल विङ सर्भिसले पनि यहाँहरूलाई यो काम गरिरहेको छ। यहाँलाई यो जनाउन चाहन्छु।